यो त हाम्रो विश्वयुद्ध एउटा सङ्गठन हो, हामीले हाम्रो अधिकार खोजेका हौँ। पार्टीभित्रै भए पनि हामीले हाम्रो अधिकार पाउनुपर्छ भन्ने हो। हिजो जनमुक्ति सेना हुँदा हामी जस्ता घाइते अपाङ्ग 4008 जनालाई अयोग्य बनाइएको छ। छाती नाप्ने काम भएको छ, खुट्टा नाप्ने काम भएको छ। यो सरासर गलत थियो। गलतको निमित्त हामी जनमुक्ति सेनाबाट पनि लड्छौँ र पार्टीबाट पनि लडिरहेका छौँ। खेलकुदमा अलि पैसा हुन्छ भनेर त्यहाँका अब खेलकुद महासङ्घका मान्छेहरू अब किनबेच गर्ने, एकतालाई अब अहिलेसम्म एकता प्रक्रियामा नलैजाने अब ठुलो चलखेल भइरहेछ। पार्टी एकताले त हामीलाई होइन, संसारभरि नेपालभरि भएका माओवादीलाई सिद्ध्याइसक्यो। पार्टीका नेताहरू खुलियाम बोल्नुहुन्छ, उहाँहरूले के अरे अब पार्टी फुट्छ, अब दुनियाँ के अरे एमसी आयो, दुनियाँ हल्ला के अरे फलानु भन्दै हिँड्नुहुन्छ भने यो जब एउटा सानो एउटा सङ्गठन त के अरे जतिखेर जाने पनि फुट्न सक्छ। उहाँहरूले हामी 4008 जनालाई एउटा कुरा यो माग पुरा गर्नु भनेर हामीलाई अयोग्य बिल्ला खारिज गरिएन र हामीले भनेको हाम्रा के अरे परिवारलाई के अरे एउटा सान्त्वना दिएन भने एउटा कुनै पनि के अरे दुर्घटना निम्त्याउन सक्छ। यो कुरा त विशेष गरी प्रचण्डले जिम्मेवारी लिनुपर्छ। अब उहाँहरू 5000 मारे भन्दै हिँड्ने, हामी 4000 पनि जिउँदै मार्नु भयो कि त। र उहाँहरूले यो आन्दोलन पुरा नगरे हामीलाई भन्दा पनि उहाँहरूलाई दुर्घटना हुन्छ भन्ने कुरा हो। किनकि 4008 जनाले भोलि छोड्दैनन्, किनकि उनीहरू उपहार पाएको ज्यान मरिमरि रोडमा बसेर बाँचिरहेका छन्। अहिले एकता भएका सबै भातृ सङ्गठनमा पनि सबै नयाँ अनुहारहरू छन्, सबै नयाँ भर्खर आएको एकतामा आएको, माओवादीमै भन्नुहुन्छ भने सबै एकतामा आएको त्यहाँ गएका छन्। पुराना पुराना मान्छेहरू, पुराना हिजो जनमुक्ति सेनाहरू, हिजो पुराना कमान्डरहरू, पुराना भएकोहरू हिजो गएर लडेर घाइते अपाङ्ग भएर गएका छैनन्। पार्टीभित्र कस्तो सिस्टम आयो भने आफन्त कि त बाबुमन्त्री हुनुपर्ने कि छोरो के अरे आफन्त आफ्नो ठुलो मान्छे हुनुपर्ने भन्दा अरू केही देखिएको छैन।
कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँको जस्तै आज पनि हामीले विशेष अतिथि लिएर आएका छौँ। उहाँ हुनुहुन्छ बहिर्गमित जनमुक्ति सेनाका पूर्व अध्यक्ष तथा अखिल नेपाल खेलकुद महासंघका केन्द्रीय सचिव अर्जुन बुढाथोकी। अर्जुनजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज अब यही पूर्व पिएलएकै बहिर्गमितकै आन्दोलनमा केन्द्रित छौँ अहिले। अब यो एउटै माघ 10 गते कार्यक्रम छ, त्यही कार्यक्रमलाई फोकसमा अगाडि बढिरहेका छौँ। विगत लामो समयदेखि 11 वर्ष भयो अहिले हामीले आन्दोलन सुरु गरेको। यो आन्दोलन अझै पनि हाम्रो आन्दोलन पुरा भएको छैन। यसलाई पुरा गर्नका निमित्त हामी सङ्घर्षरत छौँ। हिजो पनि सङ्घर्षमा थियौँ, अहिले पनि सङ्घर्षकै मैदानमा छौँ।
हाल खेलकुदमा हुनुहुन्छ, जनमुक्ति सेनाबाट पनि लड्दैछु भन्नुभयो, कुरा बुझिएन नि।
यो त हाम्रो विश्वयुद्ध एउटा सङ्गठन हो, हामीले हाम्रो अधिकार खोजेका हौँ। पार्टीभित्रै भए पनि हामीले हाम्रो अधिकार पाउनुपर्छ भन्ने हो। हिजो जनमुक्ति सेना हुँदा हामी जस्ता घाइते अपाङ्ग 4008 जनालाई अयोग्य बनाइएको छ। छाती नाप्ने काम भएको छ, खुट्टा नाप्ने काम भएको छ। यो सरासर गलत थियो। गलतको निमित्त हामी जनमुक्ति सेनाबाट पनि लड्छौँ र पार्टीबाट पनि लडिरहेका छौँ। म सचिव भए पनि अखिल नेपाल खेलकुदमा भए पनि हामी यो बहिर्गमित जनमुक्ति सेना सङ्गठन त छोड्दैनौँ। हिजो हामी पीडामा जसरी पीडामा परेका छौँ, 4008 जना मध्येमा 200-300 त घाइते नै हुनुहुन्छ। उहाँहरूको अवस्था के छ भन्ने कुरा प्रचण्ड बाबुरामले अझै बुझ्नुभएको छैन। उहाँहरू अहिले पनि सडकमै आन्दोलनमा हुनुहुन्छ, सडकमै रोडमै हुनुहुन्छ। यो कुरालाई सम्बोधन गर्ने कुरामा हामीले पार्टीबाट होस् या बाहिरबाट होस् जुनसुकै तत्त्वबाट पनि लड्न तयार छौँ, लडिरहेछौँ र यो छोड्ने पनि छैनौँ, छोड्दा पनि छोड्दैनौँ। हाम्रो आफ्नो अधिकारको लागि हामी लडिरहेछौँ, लड्छौँ पनि।
तपाईहरूका यस्ता क्रियाकलापले पार्टी एकतालाई असर गर्दैन?
पार्टी एकताका कुरा गर्दा दुःख पनि लाग्छ। पार्टी एकताले त हामीलाई होइन, संसारभरि नेपालभरि भएका माओवादीलाई सिद्ध्याइसक्यो। उहाँहरू आफै सिद्धिँदै हुनुहुन्छ। अब हामीले के असर पारेका छौँ भन्ने कुरा उहाँहरूलाई थाहा नै होला। हामीले असर पार्ने कुरा छैन। बारम्बार उहाँहरूलाई के भनेका छौँ भने हामी 4008 जनाको मुद्दा माग पुरा गरिदिनुहोस्, पुरा गरिदिनुहोस् भनेर हामीले बारम्बार अनुरोध गर्दा उहाँहरूले के अरे हेलचाकरी गर्नुभएको छ। बारम्बार के अरे सम्झौता गर्नुहुन्छ, फेरि खारिज गर्नुहुन्छ। अब पार्टीमै रहेर हामीले आन्दोलन गर्न नपाउने भन्ने छैन। हामीले हाम्रो अधिकारलाई त जहाँ पनि लड्न पाइयो। अयोग्य भन्ने शब्द कसलाई कस्तोलाई अयोग्य भनिन्छ, त्यो शब्द चाहिँ हटाइयोस् भनेर हामीले त आफ्नो तर्फबाट लड्न मिल्यो, पाइन्छ। पार्टीलाई अब असर पर्ने कुरा हामीले त्यो आँच आउने काम त गरेका छैनौँ। तर उहाँहरू फटाहा नै हुनुहुन्छ र फटाहाले यस्ता कुराहरू बुझ्दैनन्। पीडामा परेका हिजो 4008 जना मध्येमा 200-300 घाइतेको अवस्था के होला, अनि हामीले हाम्रो माग उठाउन पाउने कि नपाउने भन्ने कुरा त पार्टीले पनि बुझिदिनु पऱ्यो नि। 2068देखि आन्दोलनरत छौँ हामी। बारम्बार हामीले पार्टी कार्यालय घेराउदेखि लिएर हरेक सङ्घर्ष कार्यक्रम गऱ्यौँ। दुई तिनचोटि टोपबार शान्ति हुँदा वार्ता पनि भयो, सत्य पार्टी हुँदा वार्ता पनि भयो, अहिले पनि वार्तामा छौँ। अब यो आउने 10 गते पनि एउटा कार्यक्रम घोषणा गर्ने भन्ने कुरा छ। उहाँहरूले कतिको सत्य गर्नुहुन्छ, कतिको गर्नुहुन्छ भन्ने कुरा उहाँहरूकै भर पर्ने कुरा रह्यो। र उहाँहरूले यो आन्दोलन पुरा नगरे हामीलाई भन्दा पनि उहाँहरूलाई दुर्घटना हुन्छ भन्ने कुरा हो। किनकि 4008 जनाले भोलि छोड्दैनन्, किनकि उनीहरू उपहार पाएको ज्यान मरिमरि रोडमा बसेर बाँचिरहेका छन्। उनले त एक दिन तिनको उसले पिटाल्छ, तिनीहरूलाई तिनीहरूको दुःखले पनि पिटाल्छ भन्ने कुरा सम्झेर अब माग पुरा भएको सम्झिनुपर्छ।
प्राय सबै भातृ सङ्गठनहरूले पूर्णता पाइसकेका छन्, तर खेलकुद महासङ्घले चाहिँ किन ढिला गर्यो?
खेलकुद महासङ्घमा अलि कस्तो कस्तो छ भने अब सङ्गठन पनि अहिले एकता भएका सबै भातृ सङ्गठनमा पनि सबै नयाँ अनुहारहरू छन्, सबै नयाँ भर्खर आएको एकतामा आएको। माओवादीमै भन्नुहुन्छ भने सबै एकतामा आएको त्यहाँ गएका छन्। पुराना पुराना मान्छेहरू, पुराना हिजो जनमुक्ति सेनाहरू, हिजो पुराना कमान्डरहरू, पुराना भएकोहरू हिजो गएर लडेर घाइते अपाङ्ग भएर गएका छैनन्। अब खेलकुदमा कसो भएको छ भने खेलकुदमा पनि किनबेच हुने काम भएको छ। अब खेलकुदमा अलि पैसा हुन्छ भनेर त्यहाँका अब खेलकुद महासङ्घका मान्छेहरू अब किनबेच गर्ने, एकतालाई अब अहिलेसम्म एकता प्रक्रियामा नलैजाने अब ठुलो चलखेल भइरहेछ। अब यसलाई हामीले भोर भर्सना गर्दै छिटोभन्दा छिटो एकता टुङ्गियोस्, या हामीलाई एकता टुङ्गाएर नभनिएको भने त्यो पनि जानकारी आओस्, जानकारी बनाइयोस्, होइन भने खेलकुद महासङ्घ किन यसरी के अरे रमलिरहेको छ भन्ने कुरा उहाँहरूलाई म यहाँबाट यही मिडिया मार्फत भन्न चाहन्छु।
योग्यहरू बाहिरिनु र नयाँ अनुहारहरू भित्रिनुमा चाहिँ के कारण हुन सक्छ?
अब यो त तपाईँहरूले पनि देख्नु भएको छ, सारा सबै मिडियाले देख्नु भएको छ। अब लगभग प्रचण्ड यही नेकपा माओवादीमा कति सङ्गठन भित्रिए भन्ने कुरा त्यो त तपाईँहरूलाई प्रष्टै थाहा छ। अब मणि थापाको एउटा सङ्गठन भित्रियो, त्यसपछि अर्कै साना साना सङ्गठन 4-5 सङ्गठन भित्रिए। अब तिनी सङ्गठनबाट त्यहाँ अहिले धेरैजसो एकता प्रक्रियामा तिनी सङ्गठनबाट गएको देखिन्छ। अब पार्टीभित्रको भन्दा पनि पार्टी बाहिरको विश्वास भयो उहाँहरूलाई बधाई पनि छ। हिजो सङ्घर्षरत युद्ध गर्ने साथीहरू बाहिर हुनुहुन्छ। आज जो के अरे शान्ति प्रक्रियापछि माओवादी आएको भाग खोज्न आएकोहरू अहिले ठाउँमा हुनुहुन्छ। उहाँहरू के अरे पैसाको बलमा राजनीति गरिरहनु भएको छ। पैसाको बलमा राजनीति गर्दा यसले भोलि परिणाम के देखाउँछ भन्ने कुरा उहाँहरू आफै जान्दा हुनुहुन्छ। अब पार्टीभित्र कस्तो सिस्टम आयो भने आफन्त कि त बाबु मन्त्री हुनुपर्ने कि छोरो के अरे आफन्त आफ्नो ठुलो मान्छे हुनुपर्ने भन्दा अरू केही देखिएको छैन। हाम्रो पार्टीमा यो हाबी छ कि एकअर्कालाई फसाउने, एकअर्कालाई के अरे उचाल्ने, एकअर्कालाई के अरे पैसामा किनबेच गर्ने काम भइरहेछ। यो कामले गर्दा पार्टी भोलि यसले भोलि हामीलाई होइन पार्टीलाई नै सङ्कटमा पार्छ। जसरी के अरे अहिले मरालाई फसाइयो, त्यसपछि अहिले फेरि के अरे अब हाम्रो अग्नि सापकोटा दाइलाई पनि अब पूर्व सभा अब अहिले सभामुखमा नियुक्ति नहुँदै फसाइन खोज्दैछ। यसरी नै अब माओवादीलाई सिद्ध्याउने काम भइरहेछ, तर पनि माओवादी चुपचाप छ। किन चुप यो कुरा त के अरे उहाँहरू जान्नु होला, हामीले जान्ने कुरा भएन, उहाँहरू माथिकोले भन्नु होला। यसरी सिद्ध्याउने काम बारम्बार नेताहरूलाई सिद्ध्याउने काम, तलकालाई सिद्ध्याउने काम भइरहेछ। यो सबै नयाँ अनुहारले सिद्धिएको भन्ने लाग्छ मलाई।
त्यसो त पार्टी एक भएको भन्छन्, तर भित्र चाहिँ दुईटै पार्टी विद्यमान भएको भन्छन् नि, खास कुरा के हो?
देखिहाल्नु भयो नि अब कुन चाहिँ विद्यमान कुन चाहिँ नविद्यमान भन्ने कुरा त त्यहीँ अरे प्रष्ट सबै जनताले, प्रष्ट सबै मिडियाले देखिरहेछ नि। एउटै पार्टीका नेता कोही कस्ता कोही कस्ता मैले गरे छुट्याएर भन्न मिल्दैन, किन पार्टी एकता भइसकेपछि प्रचण्ड फलानु यस्तो, केपी फलानु यस्तो भन्न मिल्दैन। तर एमालेमा यस्तो हाबी छ कि यस्तो हाबी छ, माओवादी एमाले एकता भइसके पनि सबै कुरा हाम्रै हो, सबै कुरा हामी नै छौँ, हामी नै गर्छौँ, उहाँहरू त के अरे हामीले ल्याएको हो, उहाँहरूलाई हामी सिद्ध्याउन ल्याएको हो भन्ने जो उहाँको मनसाय छ त्यो मनसायलाई मैले आजदेखि जरैदेखि उजारेर फालिदिनुहोस्, भोलि यसले एउटा दुर्घटना निम्त्याउँछ भन्ने कुरा उहाँहरूलाई यही मिडिया मार्फत भन्न चाहन्छु।
तपाईँ खेलकुदको जिम्मेवारी पदमा हुनुहुन्छ, नेपाली खेलकुदलाई चाहिँ कसरी अगाडि बढाउने सोच्नु भएको छ?
होइन, एउटा खेलकुद नेपालको खेलकुद गौरवमय खेलकुद हो, सबैले के अरे खेल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। म फेरि घाइते भावनाले पनि खासै खेलकुद पहिलादेखि खेलकुदमा भएको खेलकुदमा रुचि राख्नेले खेलकुदमा छु, खेलकुदमा भएको हो। तर के अरे अब कसरी अगाडि बढाउने भन्ने कुरा अब एकतै नटुङ्गेपछि कुरै नटुङ्गिँदै यसरी अगाडि बढाउँछु, यसरी म लिन्छु भन्न पनि नमिल्ने अवस्था, भन्न पनि नमिल्ने अवस्था देखिरहेको छु मैले। अब खेलकुदको यत्रो वर्षौँ वर्षौँ पुग्दा पनि खेलकुद नै टुङ्गिया छैन, अनि कुन मानेमा अगाडि बढाउने के माने अगाडि लाने भन्ने कुरा पनि छ यहाँ। अब त्यसलाई चाहिँ अब खेलकुदलाई ठ्याक्कै म यो गर्छु भन्न नसकिने अवस्था आएको हुनाले यो यसरी अगाडि बढाउँछु भन्ने, कुन चाहिँ खेललाई मैले यसरी अगाडि बढाउँछु, म यो खेलमा अहिले यो टिममा छु भन्न नमिल्ने अवस्था छ, कसरी भन्नु भने।
अब यो अन्यलको अवस्थामा कहिलेसम्म टुङ्गेला त तपाईँहरूको एकता प्रक्रिया?
अब यो टुङ्गिनु पर्ने त आज होइन, हिजो धेरै पहिला नै हो। अब यो कि केसको विवाद छ, यो तल जानकारी आउँदैन, विवादले गर्दा नटुङ्गिया हो कि अब सबैले अध्यक्षमा, महासचिवमा, सचिव उपाध्यक्षमा, वरिष्ठ उपाध्यक्षमा भन्ने खालको एउटा मनसाय भएको हुनाले नटुङ्गिया। यो मनसाय साथीहरूसँग नहटेसम्म यो एकता टुङ्गिँदैन, टुङ्गिने पनि छैन। र अरू कुरा के हो भने खेलकुदलाई गरिखाने भारो बनाउनेहरूले यो काम गरिरहेका छन्, छिटै यसको अन्त्य गर्नुपर्छ र एकता प्रक्रिया टुङ्ग्याउनुपर्छ भन्ने मेरो भनाइ हो।
त्यसो त दुई पार्टीका दुई सङ्गठनहरूबीच आफआफ्नै समझदारीमा टुङ्ग्याउन सकिँदैन?
त्यहाँभित्र पनि समस्या छ। अब एउटा पार्टीको अध्यक्ष मन्त्री भइसक्नु भएको छ, अर्को पार्टीको अध्यक्ष अब मन्त्री होइन सानै हुनुहुन्छ। उहाँहरू दुईजना उसले म ठुलो उसले म ठुलो भन्नाले यो सङ्गठनलाई अलि त बाधा पुग्यो होला। तर उहाँले पनि अर्को अध्यक्षले पनि म मन्त्रीबाट मन्त्री खाइसकेका मान्छे भनेर के अरे हम्मा देखाउनु भएन। हाम्रो यता ज्वालाजीले पनि त्यो हम्मा देखाउनु भएन। सङ्गठनलाई पूर्णता दिनका निम्ति छिटोभन्दा छिटो एकता गरियोस्, छिटोभन्दा छिटो एकता गरेर हामी जस्ता बेरोजगार युवाहरूलाई केही न केही एउटा अवसर, एउटा रोजगार दिइयोस् भन्ने हाम्रो भनाइ नै हो।
सङ्गठनहरू एक त भएका छन्, तर पनि असन्तुष्टि पक्षहरूले चाहिँ आफै समानान्तर सङ्गठनहरू खोल्दै हिँड्नु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
पहिलो कुरा त जिम्मेवारी वहन गर्ने साथीहरू कहिले कहाँदेखि सङ्घर्ष गर्नुभयो भन्ने कुरा नै मेन रहन्छ। दोस्रो कुरा पार्टीकै नेताहरू त खुलेआम के अरे हाम्रोसँग के अरे पार्टी फुट्छ भनेर हिँडिरहन्छन् भने एउटा सानो यो कमिटी त के अरे फुट्नु ठुलो कुरै होइन, के अरे समानान्तर कमिटी बनाउनु ठुलो कुरै होइन नि यो त। के अरे यसलाई खासै म के अरे जोरदार रूपमा लिन्न। पार्टीकै नेताहरू खुलेआम बोल्नुहुन्छ, उहाँहरूले के अरे अब पार्टी फुट्छ, अब दुनियाँ के अरे एमसी आयो दुनियाँ हल्ला के अरे फलानु भन्दै हिँड्नुहुन्छ भने यो जब एउटा सानो एउटा सङ्गठन त के अरे जतिखेर जाने पनि फुट्न सक्छ यो त। यसको त के अरे खासै महत्त्व नै छैन आजभोलि।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, तपाईँ केही भन्न चाहनुहुन्छ?
म विशेष गरी त खेलकुदभन्दा अहिले पीडादायक एउटा घाइतेको नाताले बहिर्गमित जनमुक्ति सेनाको नेपालकै उसबाट बोल्न तर्फबाट बोल्न चाहन्छु। हिजो हामी युद्ध लड्दा योग्य भयौँ, युद्ध सिद्धिएपछि अयोग्य भयौँ। हामीलाई जसरी भर्याङ बनाइयो, भर्याङ बनाएर माथि पुग्ने काम गरियो, यसको विरुद्ध हामी फेरि एउटा आवाज उठाउनेछौँ। उहाँहरूले हामी 4008 जनालाई एउटा कुरा यो माग पुरा गर्नु भनेर हामीलाई अयोग्य बिल्ला खारिज गरिएन र हामीले भनेको हाम्रा के अरे परिवारलाई के अरे एउटा सान्त्वना दिएन भने एउटा कुनै पनि के अरे दुर्घटना निम्त्याउन सक्छ। यो कुरा त विशेष गरी प्रचण्डले जिम्मेवारी लिनुपर्छ। उहाँहरू 5000 माऱ्यो भन्दै हिँड्ने, हामी 4000 पनि जिउँदै मार्नुभयो कि त। 4008 जना हिजो गरी लड्दाखेरि कसरी घाइते भयो त? नलडेर घाइते कसरी भयो? किन कसरी बालसेना भयो? म अहिले 32 वर्षको भयो भने अब 32 वर्षको मान्छे खै अयोग्य हुन्छ, असक्षम हुन्छ। अनि छाती नाप्ने, खुट्टा नाप्ने, त्यहाँभित्र कसो भयो भने सेना हुने लायकका मान्छेलाई गरी छानिएर फालिने काम भयो। त्यसको पनि हामीले हिजोदेखि 2068देखि विरोध गर्दै आएको छौँ। अहिले 11 वर्ष पुग्दैछ। 11 वर्ष पनि उहाँहरूले गरी हाम्रो माग पुरा नगर्दा हामी यही माघ 10 गते एउटा कालो दिन मनाउँदैछौँ। उहाँमा त्यो कार्यक्रममा प्रचण्ड पनि आउनुहुन्छ। उहाँहरूले एउटा कार्यक्रम घोषणा गर्नुहुन्छ र 4 जना 8 जनालाई सन्तुष्टि हुनेछ भन्ने कुरा उहाँहरूलाई म सबैलाई यही कार्यक्रममा जानकारी बनाउन चाहन्छु। यदि कार्यक्रम त्यो घोषणा गरेन भने फेरि पनि हामी आन्दोलनरत रहनेछौँ र यो एक दिन न एक दिन यो आन्दोलनले दुर्घटना निम्त्याउँछ। यसको जिम्मेवारी प्रचण्डले नै लिनुपर्छ।
तपाईँ व्यस्त भए पनि हामीलाई तपाईँको अमूल्य समय प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद तपाईँहरूलाई पनि।